दोकानहरू यहाँ साइडमा हेर्नुहुन्छ भने देख्नुभयो, ओभर शीतल। अब अहिलेको अपडेट चाहिँ पानी परिरहेको छ गाइस। म चाहिँ छाता ल्याएर ओढिरहेको छु। यहाँ गाइजहरू त बिजोग होला जस्तो छ त हौ। के छ हौ? आमा ओभर रमाइलो हुँदैछ यार यहाँ।
एकछिनै धेरै अगाडि भयो, हल्का पछाडिबाट धेरै धेरै अगाडि भयो।
Hi guys, welcome back to my channel. आज चाहिँ हामी हाइकिङ जान आँटेको छौँ होइन। धरानको सिटी लाइफदेखि नै ह्याङ लागेर आज चाहिँ हाइकिङ जान आँटेको छौँ। हाइकिङ चाहिँ हाम्रो धरानदेखि दानाबारीसम्म हो, तर मलाई थाहा छैन कहाँसम्म जान्छौँ भनेर। जहाँसम्म पुगिन्छ त्यहीसम्म जाने हो। ढिलो पनि स्टार्ट भयो, लगभग 8 बजे अब यहाँदेखि निस्किँदा। अनि वेदर चाहिँ यस्तो छ है, दामी छ। अहिले चाहिँ म यहाँ कप्स एन्ड मक्स आइरहेको छु। आज म बिबिता साथीको उसको रिलेटिभ्सहरूसँग जान आँटेको छु नि त। कति धेरै पछाडि हाइकिङ जान आँटेको छु, हिँड्नु पनि सक्दिनँ होला। Let's see घामले चाहिँ के लान्छ होला हौ। आजको हाइकिङ मेम्बरहरू चाहिँ ऊ भाइको नाम त के पो भाउजू? अशोक, धीरज, प्रकृति, दिलु। ल हामी पुग्छौँ नि होइन दानाबारी पुग्नुपर्छ।
अन्त यार
म त ओभर हिँड्नु सक्दिनँ है, बिस्तारै हिँड्छौँ है। अरे
ओभर हिँडिन्छ नि फेरि। 30 मिनटमा कि 45 मिनटमा
यो खतरा हाइकर है उहाँ चाहिँ। 1.5 घन्टामा पुग्नु भएको थियो अरे दानाबारी। अनि ऊ भाइले भनेअनुसार हामी यहाँनिर 3 घन्टामा पुग्छौँ भन्दैछु।
तिमीहरू कुन डाँडा त्यो झन्डा भएकोमा होइन?
म भरे भन्छु ल कति घन्टामा हामी पुग्छौँ भनेर।
झन्डा भएकोसम्म कसम
अप्सन मक्सबाट हाम्रो यात्रा सुरु भएको छ। दुईजना बडीगार्ड अगाडि पछाडि राख्नुपर्छ। अब हामी लाग्यो है गाइड।
छोडेर जानु।
सबैजनाको क्या सिमिलर चाहिँ ब्याग भइरहेको छ होइन। अनि एकजनाको के हो यस्तो नक्कल पार्दै हिँड्ने हो? What is this?
एउटाले बोकेकै छैन।
ए एकजनाको त छैन नै रहेछ हौ। हाम्रो धरान पर्न कति राम्रो रहेछ यार। फर्स्ट टाइम म चाहिँ यसो मेरो भ्लगमा चाहिँ जहिले 16 कति देखाउनु यार, 15 पनि देखाउन राम्रो रहेछ। राम्रो छ, राम्रो छ। मौसम चाहिँ मेन दामी हो क्या आजको। मौसम चाहिँ यस्तो छ, पानी चाहिँ नपरोस् त्यही हो। धरानको चाहिँ गल्ली गल्लीमा यस्तो देख्नुहुनेछ है। यस्तो चाहिँ अब लाइक अरू अन्त ठाउँ चाहिँ टिकटक बनाउने स्पेस हुन्छ होला। हाम्रो चाहिँ यस्तो गल्ली गल्लीमा यस्तो छ है गाइज। यत्तिकै धरान राम्रो छ भनिँदैन नि। म धरान बसेको यति वर्ष भइसक्यो होइन, तर यो बाटोहरू जुन अहिलेसम्म हिँडेँ नि, अहिलेसम्म हामी धरान बजार छोडेकै छैनौँ क्या। यो 15 हो कि खै कति हो, आएकै थिइनँ यार। फर्स्ट टाइम आउँदै थिएँ मैले, सबै नयाँ। यहाँदेखि लु घर जा भन्दा नि सक्दिनँ रहेछ। यहाँ चाहिँ अब हामी एउटा भाइलाई वेट गर्दैछौँ, अनि त्यो भाइ आएपछि फेरि हाम्रो हाइकिङ टेक अफ गर्छ। हामी अहिले भर्खरै सेउती पुल आएको छौँ यो है। सेउती पुल कुन पुल हो भन? यो सेउतीको चाहिँ कतिवटा पुल छ हौ? ए काठको पुल। ए ए ए ए ए ए ओके, काठको पुल। तर दामी देखेको यार आज मौसम चाहिँ यस्तै भइदियो हुन्थ्यो यार। पानी नपरोस् होइन, घाम पनि नलागोस्, पानी नपरोस् चट्टसँगले। अनि उता चाहिँ डटपट हुँदो रहेछ। यहाँ भरे हुन्छ। यहाँ के हो यहाँ आमा फोटोसुट हुँदैछ क्या हो कि के हो? Let's go guys. Dharan बजार छोडेको छैनौँ है, ठिकै छ। हामी धरान बजार छोडेको छैनौँ रे। 3.5 घन्टा चाहिँ पक्का लाग्ने रहेछ। आधी घन्टामै हामीले छोडेको छैनौँ, उकालै आएको छैन होइन कि। तर यो उकालो चाहिँ उपर छ नि फेरि, यो फोनमा भन्दा उपर छ नि यहाँनिर। जे होस् मैले चाहिँ स्कुटी तान्नु नसक्ने रहेछ, जेस मैले त्यो चाहिँ थाहा पाएँ। बाहिरमा मात्रै हो नि फेरि लिडमा। बाटोमा यहाँ दोकान आइपुग्यो, अनि यहाँ भाइले पानी खाँदैछ। म चाहिँ होइन, भाइ चाहिँ गलेको, म चाहिँ होइन, भाइ चाहिँ सल्याक्क भएको, त्यही भएर यसो हल्का बस्दै पनि अरूलाई नै वेट गरौँ भनेर। हामी चाहिँ यो के अरे के कटेज, भिन्टेज कटेजमा आइरहेको छौँ। सनफ्लावर नै दामी फलिरहेको रहेछ।
अपडेट सुनाउन कति हो? आउट अफ 10 कति गलेको छौ अशोक?
कति गल्यो?
दिलु तिमी प्याक आउट अफ 10
पाक भयो पाक। के
गलाइको रेटिङ हो क्या?
10।
अरू भाइहरू चाहिँ 1 मात्रै?
1।
लु कुदिहाल अगाडि। म चाहिँ बस्यौँ नि त अघि हामी, त्यही भएर अघि चाहिँ कति भनेको थिएँ, 2 भनेको थिएँ, अहिले चाहिँ 1मा पुगेँ है फेरि। यहाँदेखि अब हामी उकालो लाग्यौँ।
यो चाहिँ त्यस्तै होइन कि
अनेस्टली भन्छु साथीहरू, एकदम फाक भइसकेको छु होइन, लास्टै फाक भइसकेको छु। 50% पनि बाटो भएको छैन भन्दैछ है। फाक। साथीहरू चाहिँ आउँदैछ, स्टिल सेकेन्डमा छु म चाहिँ है, उनीहरू आउँदैछ। कुहिरो आयो है गाइस, कुहिरो आयो। आमामा, धरान हुनेर आरिस लागिरह होला है, गर्मी खाएर होला है। हामी चाहिँ यहाँ कुहिरो खाँदैछौँ ल। ओह, हामी दानाभरि पुग्यौँ कि क्या हो? यसो लेख्दा त धरान चाहिँ दानाबारी नै भन्दो रहेछ यहाँदेखि, तर लोकेसन चाहिँ अब थाहा छैन है। गर्मीले
यताबाट जाने होइन,
राइटबाट। ओके, अब यहाँदेखि हामी कति लाग्छ हामीलाई? 2 घन्टा हो, 1 घन्टा?
एक घन्टा नि।
ए त्यो भनेको 2 नै भनेपछि हामीलाई 2.5 घन्टा पक्का पक्की फिक्स।
यहाँदेखि
ए अँ थाहा छ।
यसले गीत गरेको
जाँदा जाँदै यत्रो पहिरो गएको रहेछ यार। स्टिल हाफ वे टु गो, हिँड्दैछु अन the way नै। अहिलेको वेदर अपडेट चाहिँ यस्तो छ है, पुरा हुस्सो लागेको हो कि कुहिरो लागेको के हो होइन, पुरा लागिरहेको छ। यस मौसम यस्तो भएर नै हिँड्नु मलाई सजिलो भइरहेछ, नभए म त गाह्रो हुन्थ्यो यार घाम लागेको भए त। लगभग तपाईँको 400 मिटर जस्तो डिस्टेन्समा नि यहाँ मान्छे देखिँदैन क्या। हामी दुईजना चाहिँ अगाडि छौँ, अरू चाहिँ पछाडि नै हुनुहुन्छ। So guys we are enjoying till now. अहिलेसम्म चाहिँ मजा आइरहेछ। जाँदा बाटो बाटोमा यस्तो घरहरू पनि आउँदो रहेछ, दोकानहरू चाहिँ रहेछ। जस अब त्यहाँ दोकानहरू यहाँ साइडमा हेर्नुहुन्छ भने देख्नुभयो, ओभर शीतल टाइप्स क्या, कस्तो राम्रो देखेको। आउँदा आउँदै चाहिँ यहाँ हाम्रो यस्तो ठाउँ रहेछ, टट्टसँगले टट्ट भएछ हौ, चट्टसँगले भनेको। आमा यो घर चाहिँ फुलकै लागि बनाएको घर जस्तो रहेछ त हौ, मेरै लागि। उतारीमा गलेर
बिस्किट खाँदै
ओरेन्ज बिस्कुट ए म्याङ्गो बिस्कुट खानु लागि कडक कडक वे नै छौँ यहाँनिर हामी साथीहरूलाई पर्खिँदै गरेको। अनि मौसमको अपडेट चाहिँ यस्तो छ है गाइस। अब अहिलेको अपडेट चाहिँ पानी परिरहेको छ गाइस। म चाहिँ छाता ल्याएर ओढिरहेको छु। यहाँ गाइजहरू त बिजोग होला जस्तो छ त हौ। के छ हौ, के गर्नु म छाता त एउटा मात्रै छ अरे। हाम्रो चाहिँ यस्तो छ है, अटम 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 अघि हिँड्नुपर्ने रहेछ, त्यो पनि खतम भएको छाता हो क्या हो।
सबैजना अटाउनु
आम्बो यहाँ हाम्रो यहाँ हामीलाई welcome गर।
हातमा पो
आम्बो यो त ओभर छ त यहाँ, के हो गङ्गोटा होइन?
ओए
आम्बो यसले त क्याच क्याच पार्छ होला। ल बाई बाई यार यार
Bye bye
गाइनामा
bye bye.
गाइनमा। अरे अम्बो आँखा नि रहेछ हौ यसको त है।
ए
ल बाई, ल टोक्छेस् होला, चल्दिएको ल बाई बाचिस अरे क्या।
डेन्जर।
ए यसरी नै सजिलै।
बिहानको 11 बजेको छ है। यहाँनिर आइपुगेको छौँ हामी। पानी र हावाले चाहिँ अलिकति राग हान्यो क्या है। यहाँ हेर्न सक्नुहुन्छ है, पुरा हावा चलिरहेछ। यहाँ समथिङ आइरहेको छ, मलाई पनि थाहा छैन के हो, अब यहीँ माथि गएर थाहा हुन्छ। अनि त्यहाँ गएर चाहिँ खै अब हाम्रो खानाको व्यवस्था कहाँ गरेको छ यहाँ भाइहरूले, यहाँ बुझ्नुपर्ने छ। खानामा पुगौँ होला। यहाँ चाहिँ खानाको व्यवस्था हुन्छ भन्ने सुनेको थिएँ, यहाँ राम्रो रहेछ। अम्बो रमाइलो गर्दैछ यार मान्छेहरू, हामी त भिजेर लुत्रुक्कै भयो नि त। आमा ओभर रमाइलो हुँदैछ यार यहाँ। यहाँ अहिले चाहिँ हामी पवित्र बिहानी रिसोर्ट यहाँ आएको छौँ। अब खानाको व्यवस्था चाहिँ कहाँ गरेको छ भाइहरूलाई त्यो नो आइडिया। चाहिँ सब एकछिन यहाँनिर पानी परेर यहाँनिर बस्नु लागेको। ल गाइज फाइनली आइपुग्यौँ। हामीलाई चाहिँ कङ्ग्रेचुलेसन नै भन्नु पर्ला है।
अहिले लास्टमा
सकुशल आइपुग्यौँ। रङ स्टाइलको भयो त, थोरै भयो
धेरै खानेलाई पास गर्नु।
हो। ल है, यो त दुईवटा जान्छ त,
कस्तो त दुईटा जान्छ नि फेरि।
यो त अलिक थोत्रो भयो। ल गाइज सबैजना
के गर्ने अब? अब यहीँदेखि ल।
ल चियर्स चियर्स गाइज चियर्स। ल ल यहाँ यहाँ टक्क टक्क लगाएर यता यता चाहिँ वाइफाई है, अल्छी अल्छी स्टाइल है यो चाहिँ।
उतै ए ल वाइफाई चेस
म त फिका चाहिँ ओभर खाइदिन्छु कि।
चिसो है।
ए
कसले?
यहाँ अहिले हामी खाना खानु बसेको रेस्टुरेन्टमा यहाँ रमाइलो गर्नु हुँदै रहेछ। कहाँदेखि जान्छ? यहाँदेखि जान्छ होला एकछिन। यहाँ बिग फ्यान, बिग फ्यान, खतरा सरप्राइज हानिदिनु हो दाइ, तर ओभर। यहाँनिर यस्तो रहेछ है गाइज, है राम्रो रहेछ जेस। यहाँ के भन्छ वेदर अपडेट चाहिँ यस्तो छ यहाँनिर सबै। अनि यहाँनिर दिदीहरू सबै रमाइलो गर्नु हुँदो रहेछ। आम्मा चोखे लाग्यो दाइ, चोखे लाग्यो दाइ, चोखे लाग्यो। अँ चोखे लाग्यो त एक्लै है कुनामा लुकेर। यहाँनिर रमाइलो गर्नु हुँदैछ। आमामा प्याक रहेछ नि त, यहाँ बस्नु पो ठिक रहेछ त। यस्तो छ यहाँनिर वेदर अपडेट। यहाँनिर दिदीहरू चाहिँ कहाँदेखि आउनुभएको रमाइलो गर्नु? कहाँदेखि आउनुभएको? धरानबाटै? हामी पनि धरानबाटै हो। ऊ त गाडीमा आउनु हो, हामी चाहिँ हिँडेर आएको ल। ए हुन्छ हुन्छ हुन्छ, हस्। त्यही थोरै 3 घन्टा होइन, तर हामी बिसाउँदै आएको नि त, 3 घन्टा 1 घन्टा जस्तो बिसाउँदै। ए हुन्छ, होइन तर रमाइलो। मौसम आज चाहिँ दामी छ नि। कति बजे आउनु भएको तपाईँहरू? कति बजे आउनु? 8 बजे? ए मासतिर जानुभएको छैन? जानुपर्छ बिस्तारै, यसो टिकटक बनाउनुपर्छ। ल ल हुन्छ दिदी। यहाँनिर यसो हल्का दिदीहरूसँग गफ गरेको। अब यहाँदेखि यहाँ मासतिर छ अरे त्यो मेन स्पोट चाहिँ, तर एकदम पानी परिरहेछ यहाँ। यहाँ मासतिर अब त्यहाँनिर जाने। अब let's see. त्यो चाहिँ हामी यहाँ मासतिर यहाँ भाइहरूले अब मेन दानाबारीको मेन होला नि त केही स्पटहरू, त्यहाँ जाँदैछौँ हामी खाना खाने बित्तिकै। भाइले चक्लेट त ल्याइदियो, thank you. ल thank you very much. तर मेरो छाता त के पो भएछ यो? के हो यस्तो यो छाता? यसले मलाई काम भन्दा नि बेसी काम नदिएको जस्तो लागेको छ, ओभर लाग्यो। What the hell? छाता is like ठिक छ, यसरी पल्टी यार। अब यहाँ जाँदै है, यहाँनिर हामीले सोचेको थिएनौँ। अघि घाम नलाग्दा त खुसी थियौँ होइन, ओभर गडले साथ दिएछ भनेर। अहिले फेरि सब पीडित क्या। बिबिता ओ आमामा उहाँ हो मेन पीडित चाहिँ। जाडो जाडो टाइप्स भइरहेछ। तपाईँहरू पनि आउनु छ भने चाहिँ मेन मलाई थाहा हो एउटा छाता, अर्को भनेको एउटा ज्याकेट, अनि हुफर, स्पिकर पनि चाहिन्छ है। हामीसँग नभएको चिजहरू चाहिँ भनिदिएको थियो। अनि मेन भनेको खानाको व्यवस्था पनि हुँदो रहेछ। फोन नम्बर भरे म मागेर राखिदिन्छु, कल गरेर खाना बनाइदिनु भनेर टक्क आएर खाँदा चाहिँ ठिक हुने रहेछ। हामीलाई चाहिँ लगभग 11 बजी आइपुग्यौँ, स्टिल 1.5 घन्टा जस्तो खाना लाग्छ भनिरहेछ। सो
निस्केको
मार्दै होला हौ, अप्ठ्यारो भयो तिमीलाई, होस् पऱ्यो भिजिदिउँ। ओम्बो ल ठिक छ है। धरानमा चाहिँ घाम लागिरहेछ जस्तो छ, कोही कोही मान्छे ओभर खुसी हो यहाँ, उफ गर्दै है, अफ अफ गर्दै हो। धरानमा चाहिँ घाम लागिरहेछ है, यहाँ हामीलाई यस्तो शीतल भइरहेको बेलामा हो। टल्कोस् टल्कोस्, नभए त मतलब भएन नि यार यस्तो चिसो ठाउँमा आएको। यस्तो नि व्यवस्था रहेछ है ल, पुरा बस्ने खाने ठाउँ, रिसोर्ट टाइप्स सब भइसक्यो रहेछ यहाँ। भाइहरू चाहिँ अगाडि लागिसक्यो, दिदीहरूको यहाँ राम्रो छ, आमा डन देखिरहेछ। अहिले हामी धरानको 4 दानाबारी राशि रिसोर्टमा आएको छौँ। अनि यहाँ तपाईँहरूले अब ओभरनाइट कटेज, नाइट स्टेको लागि picnic spot, BBQ, camping etcetera हुँदो रहेछ है गाइज। यहाँ चाहिँ मेन हाम्रो दानाबारीको भ्यू पोइन्ट रहेछ। यहाँदेखि राम्रो देखिने, तर आज अब यो हल्का यसो बादल लागेको छ। यो चाहिँ हाम्रो धरान बजार मजाले देख्दो रहेछ हौ, तर चिन्डे डाँडा भन्दा त ओभरै देख्दो रहेछ,
चिन्डेले एक साइड मात्र देख्छ, यसले सबै देख्छ।
ओभरअल देख्छ है। दामी। ल मेरो चाहिँ फर्स्ट टाइम है दानाबारी, सायद दामी देख्यो, दामी त देखेन तर नि राम्रै लाग्यो हेरेर।
अहिले पनि हामी त्यहाँदेखि यहाँसम्म
खुल्लिएको एक्कासी।
गाइज हामी चाहिँ अहिले दानाबारीको मेन I don't know, यहाँ झन्डा थियो भन्छ भाइहरूले, अहिले चाहिँ छैन। यहाँ आएको छौँ होइन, यस्तो छ मौसम चाहिँ। यहाँ टपमा पनि झन्डा थियो अरे, अहिले छैन।
ब्याक ल्याएन है।
आएर अनि यहाँनिर चट्टसँगले यहाँनिर यसो पिकनिक स्पटहरू रहेछ। अनि यहाँनिर टिकटक सिकटक हुँदैछ यहाँ हाम्रो हल्का। अनि पानी चाहिँ आज दिनभरि पर्ने जस्तो छ होइन, हामीले ह्याप्स पनि खाएको छैन, अब बन्दैछ अरे, 1.5-2 घन्टा लाग्छ भन्दैछ। सो यहाँ हल्का टिकटक जाँदैछ यहाँ भाइहरूको। आमामा काभ्रेली सम्धीहरू नै हो त, धराने सम्धि। ए ल ल ल ल ल,
त्यो त 5 जना छ त त्यहाँ।
ए प्रकृतिले टप दिँदो रहेछ नि त नि।
एकछिनै धेरै अगाडि भयो, हल्का पछाडिबाट धेरै धेरै अगाडि भयो।
दामी देखिरहेछ है सिन चाहिँ, आमामा है। भिडियोग्राफी हुँदैछ है, सिन चाहिँ बब्बाल देखिरहेछ। मेरो फोनको चार्ज पो फाएको होला जस्तो छ, खाना खाएको चाहिँ देखाउँ भनेको, चार्ज चाहिँ लगभग फिनिस होला जस्तो छ। कसैसँग पावर ब्याङ्क छैन होला है? ए चार्जर चाहिँ छ। ल अब भरे के हुनसक्छ। आमा त्यहाँ ओभर छ त यार। खाना भोक लागेर होइन सल्याक्क भएर अब चाहिँ है म त यहाँ के हौ यही खाइदिउँ क्या हो। आयो फाइनली। अब अहिले हाम्रो बिहानको लन्च चाहिँ लाइकली अहिले 1 बजे कि 2 बजे हाम्रो ट्याक्कै 1 बजे है, 1 बजे खाइँदैछ लन्च। यो चाहिँ अब चाहिँ है धेरै देखाउनु सक्दैन यार, ओभर भोक लागिरहेछ। यहाँनिर चाहिँ हाम्रो हल्का लोकल, तर यहीँ रहेछ हौ, त्यही त होला नि।
लोकल त्यो पहिलो
ए हो, ए हो, त्यसो भने त यता रहेछ त मेन त। ल यहाँ नि आउँदैछ भाइहरूको, सबैको अनुहार यसमै छ है।
बल्ल बल्ल
है ल खमै खम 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 खम, ओभर भोक लागिरहेछ यार। यस्तो राखेर खाइदिनु मन पनि हाम्रो हल्का सिप खाइदिनु पऱ्यो जस्तो।
दाल पास भयो है।
सुन्दैछु त्यही त अब रुइदिउँ क्या हो खाएको है।
सबैले खाइसक्यौँ, दिल्ली मात्रै रहेछ। अनि अब यहाँ कोक डिजर्ट अरे नि त यो त हल्का नेपालीको खाऊ। को कोले खाने हो? यति यति पसेको को कोले खाने हो? Pass, Coke pass, Coke pass.
को?
ल लाइकली अब हामीले खाना, अब चाहिँ हामीले खानासाना सब खायौँ। दानाबारी यस्तै रहेछ। कस्तो लाग्यो तपाईँहरूलाई? मलाई त एकदम रमाइलो लाग्यो, मेरो पनि फर्स्ट टाइम थियो। अनि यहाँ पवित्र बिहानी रिजोर्ट यहीँनिर खाना खाएको 2 बजे लगभग खाना हो त। अब यहाँदेखि चाहिँ तल ब्याक टु घर धरान जाने। अब 3 घन्टा लागेको थियो, फर्किँदा त 1-1.5 घन्टामा फर्किन्छ कि कतै। मेरो चार्ज पनि सक्यो। सो यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु है। See in my next vlog guys. Thanks for watching guys, bye.